हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु हजुरहरूको सानो डेली भ्लग्स लिएर, सुकिता भ्लग्स। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै। अनि अब हामी त सन्चै त सन्चै साथीहरू, तर अब यतिखेर पानी परेर अब जता जता बाटोहरू भत्किराखेको समाचारमा आएको छ। अहिले हाम्रोमा लाइन पनि छैन, यहाँ पनि पानी परेको परेकै छ। हिजो दिनभरि रातभरि पानी परेर अहिले चाहिँ रोकिएको, तर अलिअलि छ साथीहरू। अनि म चाहिँ खाना पाकिसकेको साथीहरू, अनि अब चाहिँ म यो चाहिँ अब बोसो चाहिँ फाल्दै राखेको छु, भरे मात्रै लाउने डढी जान्छ नि त, अनि सबै ऊ भइजान्छ। अनि त्यही भएर अनि यहाँ सुकुटी पकाउन रेडी गर्दैछु। अनि यहाँ चाहिँ मेरो छ है बोडी केलाएको छु, यो बोडी पनि लाउने। बोडी चाहिँ अब यो चाहिँ अब दाना भएको भयो, अब दाना नभएको पनि म केलाउँछु। अनि चाहिँ सुकुटीमा रस हालेर खाने भनेर म चाहिँ रेडी बनाउँदैछु। तर कस्तो हुन्छ है साथीहरू, अब पहाडमा त पहिला मिठो हुन्थ्यो नि त, अनि मिठो हुन्थ्यो। अब अहिले कुन पनि अब यतातिर चाहिँ कस्तो हुन्छ यसरी खाँदा चाहिँ पहाडको टेस्ट अब पहिलाको याद छ, त्यही अनुसार चाहिँ म चाहिँ अब यहाँ पकाउने कोसिस चाहिँ गर्दैछु साथीहरू। अनि त्यही नै हो, अब पानी परेको छ, बाहिर निस्किन पाएको छैन, त्यस्तै हो। सबैलाई अब हो आफ्नो आफ्नो ठाउँमा सचेत रहनुहोला भन्न चाहन्छु। अनि म चाहिँ अब मेरो अब सबै अहिलेसम्म अब के कस्तो घटनाहरू घटिरहेको छ त्यो चाहिँ अब केही पनि थाहा छैन नि त, अब सुन्न पाएको छैन। अब लाइन नभएपछि नेट चल्दैन, नेट नचलेपछि अब हामी समाचारदेखि वञ्चित, अब डाटा तानेर चाहिँ सम्भव नहुने। अनि अब दुःखको खबर, अनि हाम्रो चाहिँ साइला काकाको छोरी बहिनी हुनुहुन्छ, अनि बहिनीहरूको घर चाहिँ इलाममा माथि पुरियो अरे कि पहिरोले पुरेछ। अनि नानी अब कान्छी बहिनी र नानी अनि ऊ सासू बहिनीको सासू थियो, अनि ती मान्छे चाहिँ केही भएन रहेछ, केही भएन भन्दा पनि अब के भन्छ बहिनी र नानी चाहिँ अब निस्केछ। अनि अब सासू आमालाई चाहिँ अब फुपू सासूलाई चाहिँ पहिरोले थिचेछ कि, तर अनि तानेर निकाल्नु सम्भव भएछ। अब मानवीय क्षति त भएन, तर घर चाहिँ अब सबै अब क्षति भयो होला नि घर त है। अब त्यस्तो नराम्रो बिहानै घटना सुन्नमा आएको छ साथीहरू। अनि त्यही नै हो, त्यही भएर म चाहिँ अब सबै सचेत रहनुहोला भन्न चाहन्छु। त्यस्तै हो साथीहरू। अब चाहिँ म यहाँ बोडी पनि केलाउँछु, अनि केलाएर अब यहाँ मासुमा हालेर पकाउनु पर्ने हुन्छ नि त। त्यही नै छ साथीहरू। अनि आजको भिडियो मेरो अब यस्तै नै आउनेछ। अनि अब अरूभन्दा पनि पहाडमा बस्नेहरूलाई चाहिँ अब विशेष गरी पहिरो जाने सम्भावना हुन्छ नि त पहाडमा बस्ने, अनि मधेसमा बस्नेहरूलाई पनि डुबान हुन्छ। अब हाम्रो चाहिँ डुबान पनि हुने अब हुँदैन, अब यहाँ बाढी पनि आउँदैन, पहिरो पनि आउँदैन, त्यसमा चाहिँ अब केही छैन। तर पानीले अब के पनि सोचे जस्तो सबै भएन। यो दसैँ चाहिँ साह्रै बिरमाइलो भयो है त। अनि हजुरहरू हेर्दै गर्नुहोला भिडियो के देखिहाल्नु यी साथीहरू। म चाहिँ पानी लगाएको, यहाँ कराई पनि सारेको कि सानो भयो त्यो कराई भनेर ठुलो, यहाँ पानी लगाएर अब यो चाहिँ मजाले छोपेर उसिन्ने है, उसिन्ने साथीहरू। अनि पानी परेको परेकै भिडियो पनि हाल्नु पाएको छैन, त्यही नै हो। अब लाइनै नभएपछि केदेखि भिडियो हाल्ने होइन, अब ऊ नै छैन, त्यो यो लाइन आएर मात्रै हाल्ने म। यो प्याक तानेर डाटा तानेर चाहिँ यो काम गरिँदैन, सकिँदैन
त्यसले त्यो
न। अब नानीले कुरा भेट्यो, यहाँ हेर्नु नि मेरो छोरीले सिरानी। यो साथीहरू किन यसरी पानी फेरि पर्न सुरु गरिहालेको छ अबसम्म।
अनि बाख्रामा त्यहाँ बसिदिनु हुन्छ त त्यसले।
यो तल लगेर जा, तल लगेर मामालाई पठाइदियो यता।
कस्तो भइसक्यो।
ए साथीहरू, यहाँ चाहिँ मैले सुकुटीलाई चाहिँ यस्तो बनाइसकेको छु है। अब चाहिँ म यहाँ बोडी पनि धोएर रेडी गरेको छु। यो बोडीलाई चाहिँ यहाँ हाल्छु है साथीहरू। अघि मैले पानी लाउँदै उसिनेको छु यो सुकुटीलाई चाहिँ, अनि पाक्यो होला, पाक्छ होला यो, अब बोडीसँगै लाउँदा त भनेर अब यो पनि पकाउनु पऱ्यो नि त, दाना त के के को हुन्छ नि त साथीहरू। त्यही भएर मैले चाहिँ हाल्दैछु है त।
गरिराखेको छु। सबै लाइन गएर कता कता है, साथीभाइहरूसँग पनि सबै कता कता भइगयो है। भिडियोहरू कसको हेर्नुपर्ने बाँकी नै छ साथीहरू। यहाँ चाहिँ यस्तो भइसकेको छ, मैले चाहिँ नुन हालिसकेँ है। अब यो यसरी पकाउँदैछु। अब नुन हालेपछि बोडीदेखि पानी निस्किन्छ। अनि अब म चाहिँ यहाँ टमाटर पनि एड गर्छु के। अब टमाटर पाक्दै गर्छ त, अनि टमाटर पनि एड गरेर म चाहिँ अब यसलाई छपक्क छोपिदिन्छु यसरी। अनि अब यो छोपेपछि चाहिँ म यहाँ लसुन अदुवा अनि किच्याको लसुन र अदुवा अनि के भन्छ जिराको धुलोलाई पनि त्यही हालिदिन्छु। अनि यहाँ चाहिँ अब यस्तरी म चाहिँ अब यो छोप्छु। अब यो चाहिँ अब पाक्छ नि त, अब यस्तो भएपछि चाहिँ यो अब पाकिरहेको छ है त। साथीहरू मैले चाहिँ बोडीहरू लाएँ, सबै तपाईँहरूलाई देखाउनै पाइनँ कि बिजी भएर यहाँ घरमा मान्छेहरू आउनुभयो नि त, अनि त्यही भएर उतै बात मार्नेतिर अब भिडियो बनाउनेतिर त ध्यान गएन। नि पाकेर मैले चाहिँ यसरी पहाडको जस्तो एकदम पहाडकै जस्तो पकाएको छु, तर कस्तो हुन्छ अब मिठो हुन्छ हुँदैन। पहाडमा अब यसरी नै पहिला खान्थ्यौँ, अनि यसरी नै पकाएको मिठो हुन्छ कि हुँदैन भन् थाहा छैन। अनि यहाँ चाहिँ मैले फेरि यो चाहिँ लाङ्सा हो के गोरुको सुकुटी, अनि यो चाहिँ अब हामी खाँदैनौँ। अनि यहाँ भाइहरू खाने आउनुभएको छ नि, यहाँ पकाइदिँदैछु कि यसरी पाक्दैछ यो पनि साथीहरू। त्यही छ। अब म त खाना पानी घरि पर्छ घरि रोकिन्छ त्यस्तै छ है साथीहरू। नि यसरी मैले चाहिँ खाना पनि दिँदैछु साथीहरू। बुवाहरूले, बुवाको त दाँत पनि हुँदैन, के गर्नु त्यो सुकुटी त। अनि यहाँ मेरो छोराले चाहिँ लाङ्सा पनि खाँदैछ, अनि माइलाले पनि। अनि मेरो छोरी त मासु खाँदैन, रस र भात खाँदैछ। अनि त्यो बोटुकाको रस हाल्नु माइला, अनि भात मुछ्नु। मेरो देवर त बोटुकामा दिएको लु यसरी मुछ्नु सबै भात तरकारी सबै मुछ्नु अनि खानु। अनि यसरी है साथीहरू, अब म पनि खान्छु। अब म चाहिँ पहाडको जस्तै पकाएको, तर मिठो हुँदैन होला है बुवा? मिठो छ, पहाडकै जस्तो छ। पहाडदेखि नै ल्याएको सुकुटी, तर मिठो चाहिँ छ कि छैन साथीहरू। म चाहिँ अनि यसरी पकाएँ। अब पानी यस्तै परेको परेकै अब के, अनि त्यही भएर मैले चाहिँ यसरी खानु भनेर पकाएको है साथीहरू। यो भात पनि एक रात साथीहरू। म चाहिँ अब पस्काएर यहाँ अब फोन राख्ने हो, अनि गुवाम के गुवाम खाने हो पहाडको। अब पहाडमा अब हामी पहिला यसरी खान्थ्यौँ अनि मिठो हुन्थ्यो नि त, अनि त्यही भएर म चाहिँ पहाडकै यादमा खाएको। तर अब मिठो चाहिँ हुन्छ कि हुँदैन, अब अलिकति खोइ के गर्दा देखिँदैन, के गर्दा भात देख्दैन, के गर्दा तरकारी देख्दैन। मेरो भिडियो पनि अनि यस्तो भयो साथीहरू। अब चाहिँ म चाहिँ यही खान्छु। अचार पनि अलिकति लिएको छु, तर खासै अचार भए नि मलाई ठिक छ, नभए नि ठिक छ है। पहाडमा चाहिँ एकदम मिठो हुन्छ यसरी खाँदा चाहिँ, बोडीसँग सुँगुरको मासु अनि राँगाको मासु सुकुटी चाहिँ हामी चाहिँ अब दसैँ तिहारमा अलैँची टिप्दै काम गर्दै यस्तो मासु खान्थ्यौँ कि मासु र भात। त्यही भएर अनि आज पकाएको मैले पनि खानु भनेर पहाडको याद दिलाउनुलाई खाएँ है साथीहरू। मिठो मिठो भएछ। अनि म चाहिँ त भात चाहिँ मिठो होस् नमिठो होस् यसरी मात्रै खानु मनपर्छ।
खाएको।
गम गम खानु। उनीहरू तल रक्सी र ऊ खाँदैछ, मासु त्यो पकाइदिएको थियो रवि भाइ आएर। उनीहरू त कहिले खान्छ। भात चाहिँ त्यहाँ बसाइदिँदैछु। हामी चाहिँ खाएको, अब अरू रक्सी खानेहरू सुकुटी खानेहरू कहिले खान्छ, अब हामी चाहिँ खानुपर्छ यहाँ। जाँड रक्सी नखानेहरू चाहिँ।
बाबा भनेको यस्तो हुन्थ्यो। भगवान् एक दिन जानु पठाइदिन्छ मासु आलु सबै तिन तरकारी।
पहाडको खानेकुराको टेस्ट चाहिँ अर्कै हुन्छ हौ साथीहरू,
बोल्नु पर्यो।
मिठो मिठो है। साथीहरू, म त एक थाल भात र एक बटुका तरकारी खाइसकेँ है, के भन्ने हो र साथीहरू। मैले त अब अघि खाएर भिडियो पनि एन्ड पनि गरिनँ त्यत्तिकै। अनि अब यहाँ यतिखेर चाहिँ 4 बजेको छ, यसरी पानी परिराखेको छ, के भन्ने हो र भाइ। यो पानी देखेर म त नि फुलको हालत यस्तो छ, सबै पानी पसेर पानी भरिरहेको छ, यसरी के भइराखेको छ। फुलहरू पनि यसरी यस्तो छ साथीहरू, सबै कालै छ, पानी मुस्ला आइराखेको छ। अनि म त भन्दैछु कि अब के को भिडियो होइन, अब त्यही हो, सुकुटी पकायो खायो, त्यो पनि राम्रो भिडियो बनाउनै पाएन के हतार भएर। अनि त्यस्तै नै हो साथीहरू। अनि आजको मेरो भिडियो चाहिँ अब यस्तै नै हो, आजको मात्रै होइन जहिलेको। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण मेरो युट्युब परिवारलाई धेरै धेरै धन्यवाद भन्दै फेरि बी केयरफुल, आफ्नो ठाउँमा सबैजना सचेत रहनुहोला भन्न चाहन्छु भन्दै आजको मेरो भिडियो चाहिँ अब यहीँ एन्ड गर्न चाहन्छु। अब किनभने यो यतिखेरको मौसममा चाहिँ अब यातायात साधन चढ्नेहरू चाहिँ एकदमै के भन्छ होसियारपूर्वक चढ्नुहोला। अब भोलिको दिन कसैले देखेको छैन, भोलि के हुन्छ थाहा छैन होइन। अनि त्यही भएर म चाहिँ बी केयरफुल भन्छु। यहाँ झ्यालमा पानी पस्यो साथीहरू, बी केयरफुल भन्दा भन्दै पनि मैले अनि बन्द पनि गरिदिएँ। अनि त्यही भन्दै आजलाई चाहिँ अब हजुरहरूमाझ बाई बाई। मेरो भिडियो हेरेर के कस्तो लाग्छ प्रतिक्रिया जनाउनु होला। दिउँसै रात परेको छ, भिडियोहरू पनि कालो न कालो है। त्यही नै हो साथीहरू, बाई बाई एभ्रीवान।